सरकारमा सहभागी हुन राप्राको यस्तो बाजी, उपसभामुख र 4 मन्त्रीको यस्तो निर्णय। पुस 27 को पर्खाई नयाँ अर्थमन्त्रीले पूरा गर्लान् व्यवसायीको माग, यसमा सम्पूर्ण जानकारी। स्वास्थ्य क्षेत्र सुधारको खाका बनाएको छु, डाक्टर तोर्सीमा कार्कीको भनाई। गृहमन्त्री रवि लामिछाने मन्त्री निवासमा सरे। उपमेयर डङ्गोलले भनिन् स्थानीयको मनसाय विपरीत अन्डरग्राउन्ड पार्किङ बनाउनु हुँदैन भन्दै यस्तो जानकारी दिइन। प्रदेश काङ्ग्रेस संसदीय दलको नेतामा सहमतिको प्रयास विफल, शुक्रबार निर्वाचन हुने। सन्दीप लामिछानेको निवेदनमा भएन सुनुवाई, किन भएन त यसमा सम्पूर्ण जानकारी। चिसोमा पनि मनाङमा पर्यटक प्रतिदिन करिब 15 जना भित्रिँदै। चलचित्र विकास बोर्डको समिति सदस्यमा पूजा शर्मा नियुक्त। प्रदेशमा काङ्ग्रेस संसदीय दलका लागि 3 जनाको मनोनयन दर्ता। अन्तत तरलता सङ्कटको बारेमा सरकारले जानकारी गराउँछ, अबको मुख्य ध्यान अर्थतन्त्र सुधारमा केन्द्रित हुन्छ भन्दै एक नेताको यस्तो भनाई। काङ्ग्रेसमा खोइला पहिला विशेष महाधिवेशनमै पुग्लान् त, के छ त विचार, यसमा सम्पूर्ण जानकारी। सुदूरपश्चिममा प्रदेशसभा सदस्यको शपथ भोलि हुने। अन्तत चीनपछि भारतमा पनि कोरोनाको त्रास, के भन्छन् विज्ञहरू आजकी भिडियोमा। तराईमा बढ्यो जाडो, जनकपुर धामका मुख्य चोकहरूमा आगो ताप्दै मानिसहरू। लोसपालाई किन ल्याइएन सरकारमा, के हो त वास्तविक, यसमा पनि सम्पूर्ण जानकारी। प्रधानमन्त्रीको ट्विटर अकाउन्ट प्राइभेटमा राखियो। गृहमन्त्री रवि लामिछानेको सुरक्षा निकायलाई निर्देशन, मन्त्रालयको स्वीकृति बिना केही पनि गर्न नदिने। महान्यायाधीश वक्ता डाक्टर पोखरेलद्वारा शपथ ग्रहण। सुरक्षा पदाधिकारीले कूटनीतिक भेटघाट गर्दा स्वीकृति लिन गृह मन्त्रालयको निर्देशन। एमाले बागमती प्रदेश संसदीय दलको नेतामा थपियाल चयन। एकीकृत समाजवादी वाम ध्रुवीकरणतर्फ सरकारमा सहभागी बारे छलफल गरिँदै। सरकारमा सहभागी हुन राप्रा लचिलो, पुस 27 गते सार्वजनिक बिदा दिनुपर्ने शर्त राखिए। मेलाम्चीको 532 किमीमा पानी परीक्षण सम्पन्न। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। साथै तोर्सीमा कार्की स्वास्थ्य मन्त्री बन्दैछिन्। आज दिनभरि कोहाँकी भयो सम्पूर्ण अपडेट उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दिनुहुन्छ, देशदेखि हेर्दिनुहुन्छ या विदेशदेखि हेर्दिनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा सहभागी हुन शर्त राखेका छन्। उसले सभामुख र 4 मन्त्रीको माग पनि दाबी गरेका छन्। बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदारी केही दलको बैठकमा राप्रा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको माग प्रस्ताव गरेको एक नेताले जानकारी दिएका छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र राप्रा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहभागी भएका थिए। उपसभामुख र 4 मन्त्री पाए आफूहरू सरकारमा सहभागी हुने माग राजेन्द्रको दाबी रहेको थियो भने बैठकमा छलफलबारे जानकारी गराएको पनि एक नेताले बताएका छन्। आइतबार प्रचण्डले प्रधानमन्त्रीमा दाबी पेश गर्नुअघि सभामुख एमालेलाई दिने समझदारी भइसकेको पनि बताएका थिए। राष्ट्रपति पनि उसैले पाउने बताएका थिए। प्रतिनिधि सभामा राप्राका 14 सांसद रहेका छन्। केही दिन अघि बसेको पदाधिकारी बैठकले सरकारलाई समर्थन गरेर पनि सरकारमै सहभागी नजाने निर्णय गरेको थियो। तर बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्ने अधिकांश नेताहरूले सरकारमा सहभागिताको पक्षमा धारणा राखेका थिए। प्रधानमन्त्रीमा प्रचण्डले दाबी पेश गर्दा राप्राले पनि साथ दिएको थियो। प्रधानमन्त्री प्रचण्डले गत सोमबार शपथ लिँदा एमाले, माओवादी केन्द्र र राप्राका एक एक उपप्रधानमन्त्री नियुक्त गरेका थिए। त्यसैले एमालेका 3 र जनमत पार्टीका अब्दुल खान नियुक्त भएका थिए। उनीहरूले त्यसै दिन शपथ लिएका हुन् भने दर्शकबिन सरकारमा सहभागी हुन राप्राको शर्त रहेको छ। उपसभामुख र 4 मन्त्री चाहिएको पनि जानकारी दिएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ।
दर्शकबिन, चर्को बैंक ब्याजदर र देशको बिग्रिदो आर्थिक अवस्थामा सुधार गर्न दबाब दिँदै पूर्वका उद्योगी व्यवसायी निरन्तर 6 महिनासम्म सडकमा उत्रिएका हुन्। यो साता पनि व्यवसायीले नेपाल राष्ट्र बैङ्कको विराटनगर कार्यालय अगाडि धरना दिएका थिए। मैन जुलुस र बजार बन्द जस्ता विरोधका कार्यक्रममा पछिल्लो समय 50 व्यावसायिक सङ्गठन आबद्ध भएका थिए। राष्ट्र बैङ्कको नीति र बैङ्कहरूले गरेको मनोबल ढङ्गको ब्याज असुली विरुद्धको सङ्घर्ष अहिले रोकिएको छ। नयाँ अर्थमन्त्री विष्णु पौडेलले उद्योगी व्यवसायीलाई वर्तमान सरकारमा बोलाएसँगै आन्दोलनका सबै कार्यक्रम फिर्ता गरेका थिए। कि अर्थमन्त्रीले दिएको आश्वासनले मात्र दोहोरो अङ्कमा पुगेको ब्याजदर घटेर तल कायम होला त? दर्शकबिन, यसमा के भन्न चाहनुहुन्छ भने आफ्नो तर्क तल कमेन्टमा छोड्न नभुल्नुहोला। दर्शकबिन, अघिल्लो सरकारका अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै उद्योगी व्यवसायीले सडक आन्दोलन सुरु गरेका थिए। त्यसलाई थामथुम पार्न शर्माले काठमाडौँमा डाकेर छलफल गरेका हुन्, तर उद्योगीका माग संशोधन गरिएन। बरु निर्वाचन अघि र त्यस लगत्तै पुनः उद्योगी सडक आन्दोलनमा उत्रिएका थिए। एकल अङ्कको ब्याजदर र 2% र संस्थापन निष्पक्षको ब्याजदरलाई 2% कायम गरिनुपर्ने उनको माग आएको थियो। बैंक र व्यवसायीले अलग अलग गर्नुपर्ने अर्को माग थियो। अर्थमन्त्री पौडेलको अग्रतामा राष्ट्र बैंक अगाडिको निरन्तर धरनालाई स्थापना गर्दै बुधबार मोराङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजालको नेतृत्वमा वार्ता टोली काठमाडौँ पुगेको थियो। अर्थ मन्त्रालयमा छलफल भएको थियो। निजी क्षेत्रका तर्फबाट पनि माग प्रस्ताव गरिएको थियो। छलफलका विषयबारे अध्यक्ष रिजालले भने, अर्थमन्त्रीज्यू समक्ष विद्वान चर्को बैंक ब्याजदर, प्रतिकूल बैंक नीति र समसामयिक समस्याको तत्कालै निराकरण गर्न अनुरोध समेत गरेका हुन्। हामीले पुस 27 गतेभित्र सरकारको धारणासहित संशोधन गर्न गरेको मागप्रति उनले सकारात्मक देखाएको पनि बताएका छन्। चालु पुँजी निर्देशनका खारिज हुन सक्ने सङ्केत पनि दिएको बताएका हुन्। दर्शकबिन, उनले आफूहरूले बैङ्कले नवीकरण शुल्क 12% र अरू शुल्क समेत जोडेर लिने गरेको अर्थमन्त्रीलाई जानकारी गराएका हुन्। ब्याजदर घटाउनु पर्यो, दोहोरेर हेर्नु पर्यो। भर्खर नयाँ सरकार गठन भएको छ, केही समय त दिनुपर्छ। अर्थमन्त्री आम उद्योगी व्यवसायी र सर्वसाधारण मन्त्री हुनुपर्छ। हाम्रा माग पुरा हुन्छन् भन्ने आशा लिएर आएका छौँ भन्दै व्यवसायीको गुनासो रहेको छ। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, दैनिक बिमारीको उपचारमा खटिने डाक्टर तोर्सीमा कार्कीको जिम्मेवारी अहिले फेरिएको छ। आजभन्दा 2 महिना अघि शल्य चिकित्सकका रूपमा रहेकी डाक्टर कार्कीले अब प्रतिनिधि सभा सदस्यका रूपमा आफ्नो परिचय बनाएकी थिइन्। गत मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनमा उनी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट ललितपुर क्षेत्रमा 3बाट निर्वाचित भएकी हुन्। आफ्ना निकटतम प्रतिद्वन्द्वीलाई फराकिलो मतका साथ जनताबाट अनुमोदन पाएकी थिइन्। पोषकले चिकित्सक उनको ध्यान सरकारमा रहेर स्वास्थ्य सेवा सुधार्नु पर्नेतर्फ रहेको बताएका हुन्। त्यसैका लागि उनको पार्टी सरकारमा सहभागी भएको धारणा व्यक्त गरेकी थिइन्। सरकारले पूर्णता पाउने तयारीमा रहेका बेला डाक्टर कार्की आफ्नो विज्ञहरूसँग पार्टीले आफूलाई सरकारमा सहभागी गराएर स्वास्थ्य मन्त्रीका रूपमा काम गर्ने पनि अपेक्षा राखेकी हुन्। उनले आफू सरकारमा गए नेपाली जनतालाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने पहिलो काम नै रहेको बताएकी हुन्। कति मानिसले गरिबका कारण स्वास्थ्य सेवा पाउन नसकेको उनी आफैले देखेको बताएकी छिन्। ती गरिब र निमुखी पैसाको अभावले उपचार सेवाबाट वञ्चित हुन नपरोस् र सबै नेपालीले संविधानको व्यवस्था अनुसार आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने ती उनको भनाइरहेको थियो। त्यस्तै उनको ध्यान अहिले कोरोना भाइरस नियन्त्रण समेत रहेको छ। छिमेकी मुलुक भारत र चीनमा BF7 नामक नयाँ भेरिएन्ट फैलिएको अवस्थामा नेपालमा पनि नआउला भन्न सकिन्न। त्यसैले उक्त नयाँ भाइरसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर पनि आफ्नो कार्ययोजना बनाएकी छिन्। डाक्टर कार्की मुलुकका परम्परागत रूपमा राजनीतिक दलको नेतृत्व आफूलाई सही गन्तव्यमा लैजान नसकेको पनि टिप्पणी गरेकी हुन्। यस्तो अवस्था भएपछि आफू नै राजनीतिमा आएको उनले बताएकी हुन्। आफूभन्दा वरिष्ठ चिकित्सक भए पनि उनीहरूबाट राम्रो स्वास्थ्य सेवा दिन नसकिरहेको र गुणस्तरीय स्वास्थ्य सेवा जनता समक्ष नपुगेकाले समग्र स्वास्थ्य सेवालाई सुधार्नका लागि चिकित्सक पेसा सम्भावना नभएपछि आफूले राजनीति रोजेको बताएकी हुन्। एउटा चिकित्सकले मात्र समग्र स्वास्थ्य सेवा सुधार गर्न नसक्ने अवस्था मैले देखेँ। समग्र स्वास्थ्यको विकृति विसङ्गति सुधार गर्नका लागि त जनप्रतिनिधि हुनुपर्दो रहेछ मलाई लाग्यो, अनि राजनीतिमा होमिएको हाम फालेको हुँ। मलाई लाग्छ म सफल पनि भए। अब जनताको सेवा गर्नु मेरो कर्तव्य हो भन्दै बताएकी हुन्। दर्शकबिन, हामीलाई र 3 करोड नेपालीलाई यति बाचा छ कि उनी डाक्टर तोर्सीमा कार्की राम्री व्यक्ति हुन् र उनी स्वास्थ्य मन्त्री भएको चाँडै देख्न पाइयोस् भन्न चाहन्छौँ। दर्शकबिन, यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, गृहमन्त्री रवि लामिछाने मन्त्री निवासमा सरेका छन्। उनी विवाह ललितपुरको पुलचोक स्थित मन्त्री निवास विवाह सरेका हुन्। रवि गएको सोमबार गृहमन्त्री पदमा नियुक्त भई शपथ ग्रहण गरेका थिए। उनी हिन्दू धार्मिक परम्परा अनुसार वस्तुपूजा गराएर मन्त्री निवास प्रवेश गरेको सचिवालयले जनाएको छ। उनी पत्नी निकिता पौडेलसहित मन्त्री निवासमा सरेका छन् भने दर्शकबिन फोटो पनि देख्न सकिन्छ। उनी विवाह ललितपुरको पुलचोक स्थित मन्त्री निवासमा विवाह सरेका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार तरलता सङ्कटको बारेमा पूर्ण रूपमा जानकारी रहेको बताएका छन्। नेपाल चेम्बर अफ पदाधिकारीसँगको भेटवार्ताका क्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले भनेका छन्, मुलुकको अर्थतन्त्र जटिलता र चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको बताएका छन्। ब्याजदर वृद्धि, तरलता समस्या लगायतका विषयमा सरकार जाने बताएका हुन्। अर्थतन्त्रलाई कसरी सुधार्ने भन्नेमा सम्पूर्ण ध्यान केन्द्रित रहेको पनि बताएका छन्। रुस युक्रेन युद्ध र कोभिड-19 का कारणले विश्वव्यापी रूपमै अर्थतन्त्रमा जोखिमको अवस्था सिर्जना भएको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। वर्तमान चुनौतीलाई अवसरमा बदल्न सरकार प्रतिबद्धता रहेको समेत प्रधानमन्त्री दाहालले बताएका थिए। उनले भनेका छन्, सामूहिक प्रयासबाट अर्थमन्त्रीमा देखिएको सङ्कटलाई जोगाउने दायित्व सबैको हो। सार्वजनिक निजी साझेदारीको अवधारणालाई सरकारले प्राथमिकतामा राखेर अघि बढ्ने पनि जनाएका छन्। प्रधानमन्त्री दाहालसँगको भेटका क्रममा चेम्बर अध्यक्ष राजेन्द्र मल्लले विद्यमान आर्थिक अवस्थाबारे ध्यान आकर्षण गराएका थिए। नवनियुक्त प्रधानमन्त्री दाहालले चेम्बरले 8 बुँदे सुझाव समेत दिएका हुन्। बैंक तथा वित्तीय संस्थापनमा उच्च ब्याजदर एवं तरलता अभावका कारण लगानीको वातावरण बन्न नसकेको अध्यक्ष मल्लले बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, बलात्कार घटनामा जोडिएका क्रिकेटर सन्दीप लामिछाने काठमाडौँ जिल्ला अदालतको थुन्सेक आदेश विरुद्ध दिएको निवेदनमाथि उच्च अदालत पाटनमा विवाद सुनवाई हुन पाएको थिएन। विवादका लागि पेशी तोकिएकोमा हेर्न नभ्याइएको बताएका छन् भने पेशी सरिएको पनि जानकारी दिएका छन्। सन्दीपको निवेदनको पेशी उच्च अदालत पाटनका न्यायाधीश विरुद्ध सुभाष पौडेल र किरण कुमार पोखरेल इजलासमा तोकिएको थियो, तर विवाद हेर्न नभ्याइने हुँदै उक्त निवेदनमाथि सुनवाई हेर्न सकेनन्। नाबालिका किशोरीमाथि जबरजस्ती करणी बलात्कार गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको थुन्सेक आदेश विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन निवेदन दिएका थिए। यसअघि सन्दीपका कानुनी व्यवसायीले पीडित भनिएकी किशोरी नाबालिका रहेको दावी गर्दै जन्मदर्ता लगायतका कागजात समेत पेश गरेको थियो। सन्दीप पक्षले उक्त कागजात पेश गरेपछि अदालतले अस्पतालबाट किशोरीको झिकाउने आदेश दिएको थियो। भदौ 5 गते राति 12 बजे 55 मिनटमा काठमाडौँ महानगरपालिका 9 स्थित एक होटलको 305 नम्बर कोठामा राखेर सन्दीपले बलात्कार गरेको दावी रहेको छ। पीडित भनिएकी किशोरीले आफूमाथि सन्दीपले पटक पटक बलात्कार गरेको पनि बयान रहेको छ। उक्त घटना आए लगत्तै क्रिकेटर खेल्न विदेश पुगेका सन्दीप नफर्किएपछि प्रहरीले अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोल मार्फत डिफ्यू नोटिस नै जारी गरेको थियो। त्यसपछि सन्दीप असोज 20 गते नेपाल फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पक्राउ परेका थिए भने दर्शकबिन, पछि कार्तिक 18 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव घिमिरेको इजलासले सन्दीपलाई पूर्वपक्षका लागि जेल चलानको आदेश दिएको थियो। त्यसयता उनी केन्द्रीय कारागार सुन्धारामा रहेका छन्। दर्शकबिन, यसै गरी अनुसभाहरूको खतर्फ लागौ। दर्शकबिन, नेपाली काङ्ग्रेसले स्थानीय तह निर्वाचनदेखि गत मङ्सिर 4 मा सम्पन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनसम्म पार्टीले बहुमत मागेन। मङ्सिरको चुनावमा त काङ्ग्रेसले भोट र बहुमत नै गठबन्धनका लागि मागेको थियो, तर काङ्ग्रेस नेतृत्वमा रहेका 5 दलले गठबन्धनका लागि मागेको बहुमत पनि पाउन सकेन। अन्ततः पुरानो सहमति कार्यान्वयन नभएको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हात मिलाएर र सात दलीय गठबन्धनले सरकार बनाउन पुगेको पनि बताएका छन्। अघिल्लो दिनसम्म प्रतिगमनका प्रयास भनेर परिभाषित गरेर प्रचण्ड उनी ओलीसँग मिलेर सरकार बनाउँदा उनीमाथि थुप्रै प्रश्न उठेका छन्। गठबन्धनका लागि मत मागेर मतदानले सबैभन्दा ठुलो पार्टी बनाइदिएको नेपाली काङ्ग्रेस प्रतिपक्षमा पुगेपछि काङ्ग्रेसमा भने ठुलो खैलाबैला भएको छ। यसले सभापति शेरबहादुर देउवाको भौतिक र राजनीतिक जग्गा हल्लिदिएको छ भने त्यसमा पदाधिकारी हुँदै कार्य सम्पादन समितिमा बस्ने अरू समेत आलोचना भइरहेको छ। दर्शकबिन, यसै गरी आउने सभाहरूको खतर्फ लागौ।
दर्शकबिन, सुदूरपश्चिमका नवनिर्वाचित प्रदेशसभाले बिहिबार भोलि पद तथा गोपनीयताको शपथ लिने भएका छन्। प्रदेशसभा सचिवालयले नवनिर्वाचित प्रदेशसभा सदस्यको शपथ ग्रहणका लागि आवश्यक पर्ने सबै तयारी पूरा भइसकेको जनाएका हुन्। सचिवालयका सूचना अधिकारी युवराज जोशीले पद तथा गोपनीयताको शपथका लागि आवश्यक पर्ने सबै तयारी पूरा भइरहेको जानकारी दिएका हुन्। दिउँसो 1 बजे प्रदेशसभाका ज्येष्ठ सदस्य मानबहादुर रावल 68ले प्रदेश प्रमुख देवराज जोशीबाट शपथ ग्रहण गर्ने कार्यक्रम तय गरिएको बताएका छन्। रावलले प्रदेश प्रमुखको कार्यकालमा शपथ ग्रहण गरिसकेपछि दिउँसो 1:30 बजे प्रदेशसभा भवनमा अन्य 52 जनाले रावलले शपथ ग्रहण गराउने जोशीले बताएका हुन्। शपथका लागि सभाहल व्यवस्थादेखि त अन्य व्यवस्थापकीय काम भइरहेको पनि जनाएका हुन्। प्रदेशसभा सदस्यहरूका लागि नेपाली र भाषामा शपथ ग्रहण गराउने व्यवस्था रहेको थियो। सचिवालयले सूचना जारी गर्दै मृत भाषामा शपथ ग्रहण गर्न इच्छुकलाई नाम टिपाउन पनि आग्रह गरेको थियो। सोही अनुसार नागरिक उन्मुक्ति पार्टीका 5 जना र नेपाली काङ्ग्रेसकी समानुपातिक सांसद गीता चौधरीले भाषामा शपथ ग्रहणका लागि नाम टिपाएको जोशीले बताएका छन्। 6 जना बाहेक अन्यले पनि शपथ ग्रहण गर्ने जनाएका छन्।